आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम श्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृंखलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता शुष्मी कँडेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृंखलामा हामी नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका दिग्गज व्यक्तित्व तथा साहित्यकार, चलचित्र निर्माता तथा शैक्षिक परामर्श व्यवसाय क्षेत्रमा समेत विशेष भूमिका निभाउँदै सफल युवा व्यवसायीको पहिचान स्थापित गर्नुभएका महेशबाबु तिमल्सिनाजीसँग साहित्य विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। जन्म कहाँ भयो अनि आफ्नो औपचारिक शिक्षा कहाँसम्म पुर्याउनु भयो?
हजुर, मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जिल्लामा भएको हो र म लगभग एसएलसीसम्मको अध्ययन त्यहीँ सकेर त्यस पछाडि म काठमाडौँ आएँ। 2053 साल पछाडि म काठमाडौँमै छु र अध्ययनको सिलसिलामा आएको भए पनि अध्ययन सँगसँगै केही न केही काम गर्नुपर्ने, रोजगारी, त्यसमा पनि शिक्षण पेसा अँगाले मैले र त्यस सँगसँगै मैले एउटा चुनौती पनि देखेँ। युवा विद्यार्थीहरू विदेशमा पढ्न जान खोज्ने तर सही मार्गनिर्देशन नभइरहेको देखेर चाहिँ मैले सन् 2001देखि 2001देखि चाहिँ एजुकेसन यो कन्सल्टेन्सी शैक्षिक परामर्श क्षेत्रमा पनि हात हालेँ। त्यस कारणले अब यो व्यावसायिक पृष्ठभूमिमा चाहिँ अध्ययन पछाडि तत्कालै काम र व्यवसाय सुरु गरेको भयो भने अब लेखनको कुरामा भन्नुहुन्छ भने विद्यालय तहदेखि नै अलिकति क्रिएटिभ फिलिङ्सहरू आएको कारणले गर्दाखेरि र त्यतिखेर त विशेष गरी शिक्षकको पनि मार्गनिर्देशनले ठुलो भूमिका खेल्ने हुन्छ। सो त्यो पृष्ठभूमि र परिवेशले पनि मलाई अलिकति लेख्नलाई पढ्नलाई चाहिँ झकझक्यायो र अहिले चाहिँ यो दुइटै जर्नी भनौँ न, व्यावसायिक जर्नी र लेखनको जर्नी पनि सक्दासम्म ब्यालेन्स गरेर अगाडि बढाउने कोसिस गरिरहेको छु।
तपाईँलाई साहित्य क्षेत्रमा लाग्नुको लागि कसको हौसला भनौँ या प्रेरणा मिल्यो, यसरी अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
यो प्रेरणा भन्ने कुरा चाहिँ खासमा अहिले यसो सम्झेर ल्याउँदाखेरि ठ्याक्कै म कहाँबाट प्रेरित भएँ भन्न नसकिने रहेछ, किनभने विभिन्न फ्याक्टर्सहरू हुन्छ त्यसमा, होइन। त्यो मध्येमा पनि मैले अघि भने जस्तै विद्यालयको अध्ययन र शिक्षकहरूसँगको इन्टरेक्सन र त्यहाँ पनि कोही साहित्य लेखनमा लाग्नु भएको शिक्षक हुनुभयो भने अलि बढी प्रेरणा प्राप्त हुँदो रहेछ र प्रेरणा चाहिँ पहिला लेख्ने भन्दा पनि पढ्नेमा हुँदो रहेछ र हामीले विद्यालय तहको शिक्षामा पढ्दा पढ्दै अन्य बाहिरी किताबहरू कतिको पढ्यौँ भन्ने कुराले सायद चाहिँ इम्प्याक्ट गर्छ होला। त्यो सन्दर्भमा चाहिँ अब साहित्य अध्ययन गर्ने खोजी चाहिँ मेरो विद्यालय तहदेखि नै शिक्षकहरूको प्रेरणाले भयो। त्यसमा पनि हाम्रो नेपाली शिक्षक चाहिँ वीर सिंह साउद भन्ने हुनुहुन्थ्यो। उहाँले आफ्नो साहित्यिक नाम वीर सिंह प्रवासी भनेर पनि लेख्नुहुन्थ्यो। अनि उहाँको केही केही आर्टिकल्सहरू, लेखहरू पढ्दाखेरि र उहाँले पढाउनु हुँदाखेरि पनि त्यो साहित्यलाई चाहिँ एकदमै मजाले मिठो शैलीमा व्यक्त गर्नु हुँदाखेरि चाहिँ मलाई के फिल भयो भने यदि मनमा लागेको भावनाहरू छ भने चाहिँ त्यसलाई अक्षरमा व्यक्त गर्नु सजिलो हुन्छ। म फेरि अलि अन्तर्मुखी स्वभावको थिएँ त्यतिखेर, त्यो हुँदाखेरि बोलेर भन्दा अझै लेखेर चाहिँ व्यक्त गर्ने त्यो मेरो एउटा चाहिँ बानी जस्तै भयो, अभ्यस्त भएँ।
लेखेर।
सायद प्रेरणामा एउटा त अब त्यतिखेर पढेका पुस्तकहरू होलान् र अर्को चाहिँ अब जहिले पनि एउटा ड्रिम जस्तो हुन्छ नि, सपना, म के बन्न चाहन्छु भन्दाखेरि हुन त मेरो पढाइको पृष्ठभूमि राम्रो थियो, तर कसैले यदि सोध्यो भने चाहिँ म लेखक बन्न चाहन्छु, म राइटर बन्न चाहन्छु भन्थेँ। सायद भित्रको मनभित्रको हुटुटीले पनि होला र पछि चाहिँ अलि सङ्गत पनि बढ्दै गएको कारणले गर्दाखेरि यो लेखनमा लागेँ म।
तपाईँले पहिलो कविता सम्झिनुहुन्छ, कहिले लेख्नु भएको थियो?
अब प्रायःजसो लेखनमा लाग्नुहुनेहरूले सायद विद्यालय तहमै लेख्नुहुन्छ होला, होइन। मेरो चाहिँ हजुर, अब मेरो एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि कविता लेख्नुपर्छ भन्ने र कक्षामा पनि ल भोलि एउटा कविता लेखेर ल्याउनु भन्ने खालको चाहिँ गृह कार्यहरू पनि दिनुहुन्छ, होइन।
याद गर्नुहुन्छ त्यो कविता?
त्यो दिने सिलसिलामा हामी चाहिँ केही साथीहरू थियौँ, त्यो साथीहरू चाहिँ ल कविता लेख्नु त प्रेरणा चाहिन्छ भन्ने कतैबाट हामीलाई महसुस भयो। त्यस पछाडि हामी एउटा जङ्गलको यात्रामा गयौँ, होइन। यो सायद इन्ट्रेस्टिङ हुन्छ होला मैले सेयर गरेको। जङ्गलको यात्रामा गयौँ, तर जङ्गलमा जाँदैमा त लेख्न आउने कुरा भएन, होइन। त्यहाँ बसेर हामीले सरसल्लाह गऱ्यौँ, अब के लेख्ने त, होइन। त्यो जे कुरा गरेको त्यही कुरा लेख्न चाहिँ सजिलो हुन्छ होला भनेर एउटा लाइन चाहिँ दिमागमा आयो, तर त्यो कविता बन्न सक्छ कि सक्दैन थाहा छैन, होइन। अनि त्यो एउटा फन्नी खालको, त्यो कुनै कविता हो होइन पनि थाहा छैन मलाई, तर तपाईँले पहिलो कविताको सन्दर्भ उठाउनु भएको भएर अनि हामी तिनजना साथीहरू थियौँ, अनि एउटा लाइन चाहिँ हामीमध्ये एकबाट निस्क्यो होइन, घुम्दै फिर्दै आयौँ हामी जङ्गलको बाटो भनेर होइन। त्यो त अब चाहिँ जे गरेको छ त्यही चिजलाई चाहिँ उतारियो लाइनमा। अब त्यसलाई कसरी मिलाउने त, अब राइम मिलाउनु पऱ्यो कवितामा त होइन। अनि जति सोच्दाखेरि पनि अरू चिज केही पनि भएन। त्यही हामी बसिरहेको थियौँ, त्यही क्रममा त्यहाँ केही खासरा खुसरुक गरे जस्तो आवाज आयो होइन। त्यो चाहिँ प्रायः जसो जङ्गलमा बाघ हुन्छ भन्ने, अलिकति चितुवा हुन्छ भन्ने खालको हुन्छ नि त। त्यो डरले चाहिँ त्यही चिज, अब अघि प्रेरणा भन्नुभयो नि, कहिलेकाहीँ प्रेरणा चाहिँ इन्स्ट्यान्टली हुँदो रहेछ कि। अनि पहिलो लाइन लेखेको थियो, घुम्दै फिर्दै आयौँ हामी जङ्गलको बाटो, त्यहाँ चाहिँ खास्रा खुस्रुको कुरा आइहाल्यो होइन।
जङ्गलको बाटो।
अनि त्यस पछाडि के थपियो भन्दाखेरि खास्रा खुस्रुक गर्दाखेरि गयो हाम्रो सातो होइन।
ओहो,
अब बाटो र सातो राइम मिले जस्तो लाग्यो, अनि त्यो नै हाम्रो चाहिँ लेखिएको संयुक्त कविता बन्यो।
पहिलो कविता निकै मिठो कविता रहेछ।
सायद पहिलो त्यही नै होला।
तपाईँले लेखेको अजम्बरी अक्षरहरू पुस्तक कविता सङ्ग्रह हाम्रो अगाडि पनि छ। यो कविता सङ्ग्रहको नाम अजम्बरी अक्षरहरू कसरी राख्न पुग्नुभयो?
हजुर, अब अघि मैले भने नि लहडै लहडमा लेख्नुपर्छ भन्ने हुटुटीले त्यतिखेर जानेर नजानेर कविता लेखियो, के लेखियो थाहा छैन होइन। त्यो लेखिसके पछाडि चाहिँ ए यसरी लेख्न थाल्यो भने केही न केही आउने रहेछ होइन। कहाँबाट आउँछ थाहा छैन, प्रकृतिबाट आउँछ कि भित्र अन्तर्प्रेरणाबाट आउँछ कि थाहा छैन, तर आउन चाहिँ आउने रहेछ भन्ने महसुस भयो।
आउन त आउँछ।
अनि त्यतिखेर पाठ्यपुस्तकमा देखिने विभिन्न नामहरू होइन, त्यतिखेर हामी त अब दिग्गज साहित्यकारहरूको पढ्छौँ नि, लेखनाथ पौडेलको पढ्यौँ होइन, लक्ष्मीप्रसाद देवकोटाको पढ्यौँ, उहाँहरू पनि हामी जस्तै मान्छेहरू नै हो। सो उहाँहरूले नि लेख्दा लेख्दै लेख्दा लेख्दै त यति राम्रो कविता लेख्ने महान कवि बन्नुभयो होला होइन लेखकहरूको हकमा भन्ने भयो।
हो हो
त्यस पछाडि चाहिँ लेख्दै जाँदाखेरि कतिपय लेखिएका कुराहरू आफैलाई चित्त नबुझेर डम्प पनि गरियो होइन, तर त्यसमा पनि राम्रो लागेको चिजहरू त डायरीमा सधैँ सुरक्षित नै हुन्छन् होइन। तपाईँ आफै पनि लेख्ने मान्छे भएर त्यो अनुभव सायद सबैको हुन्छ। अनि त्यसरी राखिएका कविताहरूलाई चाहिँ सङ्ग्रहित गरेर फेरि धेरै पछाडि मात्रै पब्लिस गरेको मैले 2078 सालमा एउटा कोरोनाले चाहिँ अलिकति एउटा आफूभित्र फर्किने एउटा चाहिँ परिवेश पनि सृजना गर्यो र त्यस पछाडि मैले अजम्बरी अक्षरहरू भन्ने आफ्नो 30वटा कविताहरूलाई प्रकाशित गरेँ। र यो एउटा चाहिँ रमाइलो के पनि भयो भने मैले यसो सोचेँ, अब हामीले राष्ट्रिय रूपमा नेपालमा नेपाली भाषामा पढाउनुपर्छ, त्यो एकदमै त्यो मलाई फिल हुन्छ। तर मेरो आफ्नै सन्तानहरूलाई पनि हेऱ्यो भने उनीहरूलाई नेपाली बुझाउन एकदम गाह्रो भइसक्यो।
हो,
अबको पुस्तालाई चाहिँ नेपाली भाषा भनेको सबैभन्दा गाह्रो के हो भने नेपाली, जुन चाहिँ एक किसिमले भन्यो भने अलिकति अब असहज लाग्छ हामीलाई होइन।
आउँदैन नेपाली।
त्यस कारणले मैले के सोचेँ भने यिनीहरूलाई नेपालीकै अब कवितामा फेरि अलिकति साहित्यिक शब्दहरू र अलिकति गरुङ्गा शब्दहरू पनि पर्न सक्छन् होइन।
हो,
अब उनीहरूले नबुझेर यो कवितालाई नै बेवास्ता गर्नुभन्दा, इग्नोर गर्नुभन्दा चाहिँ बरु त्यो नेपाली कवितालाई अङ्ग्रेजीमा पनि यो अनुवाद गर्ने र यदि उनीहरूले नेपाली पढेनन्, यदि इग्नोर गर्न चाह्यो भने अङ्ग्रेजी पढेर पनि फेरि नेपालीमा फर्केर पनि केही न केही शब्दहरू चाहिँ सिकुन् र केही न केही भाव पनि उनीहरूले ग्रहण गरून् भनेर मैले एउटा चाहिँ यो आउने पुस्ताको लागि र अर्को चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा काम गर्दाखेरि विभिन्न बाहिर भएका साथीहरू होइन, म चाहिँ यो विदेशी विश्वविद्यालयहरूसँग काम गर्छु, अनि उहाँहरूलाई दिँदाखेरि त नेपाली कविताको किताब दियो भने त त्यो के हो के हो होइन, त्यो उहाँहरूले त आउँदैन, खालि एउटा चाहिँ गिफ्ट पाएँ भन्ने मात्रै हुन्छ।
नेपालीतिर गाह्रो पर्छ, आउँदैन। हो,
तर उहाँहरूलाई दिँदाखेरि पनि अङ्ग्रेजी पनि भयो भने यो कविताको भाव यो रहेछ भन्ने हुन्छ। अनि मलाई यसले एकदमै सहयोग पनि गरेको छ, किनभने यो नेपालमा पहिला योभन्दा अगाडिको चाहिँ अस्ट्रेलियन राजदूत हुनुहुन्थ्यो फेलिसिटी वल्क, अनि उहाँ पनि लेख्नुहुँदो रहेछ। उहाँको दुईवटा किताबहरू इन्टरनेसनली अवार्डेड किताबहरू पनि रहेछ। अनि मैले त्यो इन्ट्रेस्ट बुझेर उहाँसँग प्रोफेसनली त भेट भइराख्ने, तर यो किताब पनि उपहार दिएपछि उहाँले एकदमै रेयर क्या, अब प्रायः जसो डिप्लोमेटहरूले त्यति इन्टरेक्सन गर्दैन नि, तर यो किताबकै साहित्यकै बारेमा उहाँसँग विमर्श चर्चा हुन थाल्यो होइन। अनि त्यो इन्ट्रेस्ट म्याच भयो। किन हुन सक्यो भन्दाखेरि उहाँ त विदेशी नागरिक हो, अस्ट्रेलियन, यदि यो कविता नेपालीमा मात्रै भए भए त उहाँले चिचोल्न सक्नुहुन्न थियो, तर अङ्ग्रेजी पनि भएको भएर चाहिँ उहाँले त्यो बुझेर उहाँले मलाई प्रतिक्रिया पनि दिनुभयो।
बुझ्नु हुँदैन थियो। हो,
त्यस कारणले यसलाई द्वैभाषिक रूपमा चाहिँ हामीले निकाल्ने निधो गऱ्यौँ।
कविता सङ्ग्रह भनेर निकाल्नु भएको छ।
हजुर, सो अजम्बरी अक्षरहरू भन्ने बाइलिङ्गुअल पोएम्सहरू, इमोर्टल लेटर्स भनेर अङ्ग्रेजीमा छ, त्यसरी चाहिँ यो भनौँ न किताबको जन्म भएको।
अजम्बरी अक्षरहरू कविता सङ्ग्रहबाट एउटा मिठो कविता सुनाउन।
हजुर, अब मिठो त हुन्छ कि हुँदैन थाहा छैन होइन। पहिलो यहाँले
लेखकलाई त आफ्ना रचनाहरू सधैँ मिठो लाग्छ नि, सबै मिठो लाग्छ होइन र?
हजुर हजुर हजुर, अब तपाईँले मिठो भन्नुभयो भएर मैले चाहिँ तपाईँलाई अलिकति मिठो नै सुनाउँछु, एउटा रोमान्टिक टाइपको होइन।
त्यो हुँदाखेरि सायद मिठो हुनसक्छ कि जस्तो लाग्छ होइन। मैले यो युवा अवस्थामै लेखेको कविता हो। अब लाइट कविताबाट सुरु गरौँ न होइन। यो कविताको शीर्षक मनकी रानी।
वाउ,
धेरैचोटि आफैसँग एउटा कुरा सोधेको छु, धेरैचोटि आफैसँग एउटा कुरा सोधेको छु, हरेकचोटि तिमीलाई नै मनकी रानी रोजेको छु।
आहा,
हरायो कि तिमी भनी जब जब शङ्का उठ्छ, अन्त कतै होइन तिमीलाई आफ्नै मनमा खोजेको छु, हरेकचोटि तिमीलाई नै मनकी रानी रोजेको छु। तिमी मेरो आकाश धरती, तिमी मेरो जीवन ज्योति, तिमी मेरो आकाश धरती, तिमी मेरो जीवन ज्योति, तिमीलाई नै देवी मानी मनमन्दिरमा पुजेको छु। यति चोखो माया गरौँ दुनियाँले ईर्ष्या गरोस्, तिमी मलाई बुझ प्रिय, मैले तिमीलाई बुझेको छु। धेरैचोटि आफैसँग एउटा कुरा सोधेको छु, हरेकचोटि तिमीलाई नै मनकी रानी रोजेको छु।
कति मिठो कविता सुनाउनु भयो, मिठो,
यो कविता चाहिँ गीतको फर्मेटमा भएको कारणले गर्दाखेरि यो गीतको रूपमा रेकर्डेड पनि भएको छ। हाम्रो सत्यराज आचार्यले चाहिँ गाउनुभएको छ। एउटा रोमान्टिक खालको रुमानी भाव भएको भाव र तपाईँले मिठो भन्नुभयो र यो सुनाइहालेँ मैले।
निकै मिठो कविता सुनाउनु भयो। कविता लेख्दै गर्दा विशेष त ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन्?
अब कविता भनेको सृजनात्मक विधा हो। फेरि कविताकै कुरा गर्दाखेरि साहित्यका अन्य विधाहरूमा पनि आफ्ना आफ्नै चाहिँ नियमहरू त हुन्छन्।
नियमहरू हुन्छन्,
अब कविता चाहिँ एउटा स्वच्छन्द तरिकाले लेख्न सकिने विधा जस्तो लाग्छ मलाई। एउटा त अब पद्यमा लेख्दाखेरि तपाईँले मिटर मिलाउनु पर्ने, राइम मिलाउनु पर्ने त छँदैछ, तर गद्यमा पनि आफ्ना भावनाहरू चाहिँ एकदम बेरोकटोक व्यक्त गर्न सकिने छुट कविता लेख्दाखेरि प्राप्त हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले निश्चित नियममा बाँधिएर लेख्न खोज्नुभयो भने सायद कविता बन्न मुस्किल हुन्छ होइन। व्याकरण, मिटर अनि अक्षरहरू, मात्राहरू सबै मिलाउँदाखेरि कविताको भाव चाहिँ कहिलेकाहीँ मर्न सक्छ जस्तो लाग्छ मलाई। हुन चाहिँ एकदमै दक्ष कविहरूले हामीले छन्दको कविताहरू हेऱ्यौँ भने त्यो मिटर अनि राइम्स पनि मिल्या छ र साथमा भाव पनि कति धेरै एकदमै स्ट्रङ छ होइन। तर पनि मेरो चाहना चाहिँ त्यो नियमलाई चाहिँ सेकेन्ड्री मान्ने र आफ्नो भावनालाई भाव प्रदान खालको कविता प्राथमिकता दिएको छु मैले।
प्राथमिकता दिनु पर्यो।
अब मलाई थाहा छैन यो यदि ध्यान दिनुपर्ने कुरा हो कि होइन, तर त्यसरी लेख्दाखेरि मलाई चाहिँ सहज महसुस भएको छ।
पक्कै पनि आगामी आउने पुस्ताहरूलाई चाहिँ यो कुराले सहज हुनेछ कविता लेखनमा। तपाईँले चलचित्र निर्माण गर्नुभयो कवि भूपी शेरचनको चिसो एस्ट्रे कवितामा आधारित। तपाईँले यो फिल्म बनाउँदै गर्दा, चलचित्र बनाउँदै गर्दा के सोचेर बनाउनु भयो? त्यति बेलाको समयलाई कसरी सम्झिन चाहनुहुन्छ?
अब यो चलचित्रको यात्रा एकदमै लामो भएको थियो। खासमा हामीले सन् 2015मा त्यो चलचित्रको सुरुवात गऱ्यौँ, तर हरेकचोटि एउटा एउटा बाधा व्यवधान आयो। जस्तै हामीले 2015, 2072 सालमा सुरु गर्न खोजेको थियौँ। 2071 सालको अन्तिमदेखि नै तयारी थियो, तर ठ्याक्कै 2072 सालमा भुइँचालो आयो होइन, वैशाख 12 गते। त्यसले गर्दाखेरि केही समय चाहिँ पोस्टपोन गर्नु पऱ्यो हामीले र त्यतिखेर नाकाबन्दीको पनि इस्युजहरू भयो, म्यान पावर लगायत अरू कुराहरू, इभन त्यतिखेर पेट्रोलियमहरूको पनि अभाव, यो सबै कुराहरू थियो। त्यस पछाडि हामीले ट्रान्सफर गर्दै गर्दै गयौँ, किन भूकम्पले त धेरै मान्छे चाहिँ तितरबितर पनि भयो, को कता पुग्नुभयो, को कता होइन, पारिवारिक चाहिँ बाध्यताहरू पनि भयो।
हो,
त्यस पछाडि हामीले फेरि 2016मा आएर त्यसलाई चाहिँ त्यो कन्टिन्यू गऱ्यौँ लेख्नलाई। र लेखन पनि कस्तो हुँदो रहेछ भने त्यो जब समय पाइयो भने त्यसलाई झन् रिभाइज गरा गरे गर्नु मन लाग्ने होइन।
हो,
अनि त्यो हुँदै हुँदै गएर हामीले 2017मा चाहिँ सुटिङ गऱ्यौँ, तर फेरि के भयो त त्यसलाई एडिट गर्ने, रिसुट गर्ने, के गर्ने गर्दाखेरि चाहिँ अलिकति लामो समय गयो र 2019मा हामीले चाहिँ अब रिलिज गर्ने सोचेका थियौँ।
फेरि कोरोना आयो।
त्यसपछि कोभिड आयो र कोभिड पछाडि आएर चाहिँ यो नेपाली भनौँ विक्रमसम्म 2078 सालमा फाइनली रिलिज भयो। सो एउटा लामो जर्नी, प्रसव वेदना जस्तो खालको अलि लामो यात्रासहित सुरु भयो र कोभिडको लगत्तै पछाडि रिलिज भएको कारणले गर्दाखेरि हामीले क्रिटिकली चाहिँ एकदमै राम्रो फिडब्याक पायौँ होइन।
हो
त्यसलाई त्यतिखेर एउटा ट्रेन्ड सेट गर्ने खालको मुभी भनेर पनि धेरैले मूल्याङ्कन गर्नुभएको थियो। एउटा त कविताबाट इन्सपायर भएको चलचित्र भयो, अर्को चाहिँ त्यो कविता नै, त्यो चलचित्र नै एकदम कवितात्मक खालको र त्यो हुँदाहुँदै पनि कमर्सियल खालको चाहिँ मुभी त्यो आधुनिक पात्रहरू काठमाडौँको कथा हो, चिसो एस्ट्रे भनेर भूपी शेरचनले काठमाडौँ खाल्डोलाई भन्नु खोज्नु भएको छ र त्यो खाल्डोभित्रको अहिलेको रङ्गीन जुन अहिलेको परिवेश, युवाहरूको एम्बिसन होइन, एसपिरेसन, होप, यो सबै कुरालाई कमर्सियल वेमा नै चित्रण गरिएको कारणले गर्दाखेरि अब चलचित्रको क्रिएटिभ एस्पेक्टबाट चाहिँ म सन्तुष्ट नै छु।
हो, बन्न पुग्यो। हो।
तर लामो समय लागेकोले गर्दाखेरि त्यो भनौँ न सन्तुष्टि पनि कस्तो भयो भन्दाखेरि त्यो धेरै पछाडि मात्रै प्राप्त हुने खालको सन्तुष्टि, डिलेड सेटिस्फ्याक्सन हुन्छ नि, त्यो भयो। तर समग्रमा एउटा राम्रो अनुभव भयो।
तपाईँको कविताहरूमा विशेष त कुन साहित्यको शैली प्रयोग गरेको पाइन्छ? धेरै कविताहरू लेख्नु भएको छ।
हजुर, वास्तवमा मैले कविताको कुरा त भइरहेछ हाम्रो, तर पहिलो प्रकाशित कृति चाहिँ मेरो कथा सङ्ग्रह हो। यो 2060 सालमा फेरि एक अन्त्यको सुरुवात भनेर कथा सङ्ग्रह प्रकाशित भएको थियो। म वास्तवमा सुरुदेखि चाहिँ कविता चाहिँ फाटेफुट्टा लेख्ने, तर कथा चाहिँ मेरो विधा हो है भनेर लेख्ने गर्थेँ। र त्यो मैले कथा लेख्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने कथा भनेको चाहिँ अब पात्रहरू बिचको घटनाक्रम र त्यसले निम्त्याउने चाहिँ परिणामको एउटा भनौँ न सिलसिलाबद्ध लेखन हो। तर त्यो कथाभित्र पनि एउटा पात्रको मनभित्रको जुन उतार चढाव हुन्छ, उहापोह हुन्छ, त्यसलाई व्यक्त गर्न सकिएन भने घटनाको विवरण मात्रै हुँदाखेरि चाहिँ त्यो एउटा निबन्ध बन्न सक्ने एउटा खतरा हुन्छ भन्ने सोचेर इन्टरनली भनौँ न एउटा चाहिँ अन्तस्करणबाट निस्किन सक्ने भावनाहरूलाई बढी जस्तो समेटेर त्यतिखेर मैले कथाहरू लेख्थेँ। अब त्यतिखेर लेखेका कथाहरू हुन त अलिकति काँचो उमेरको कारणले गर्दाखेरि अलिकति मेच्योर्ड पनि थिएनन् होला, तर फर्केर हेर्दाखेरि मैले चाहिँ स्वच्छन्द शैलीको र अलिकति यो अहिले हामीले हेर्ने हो भने अब अलिकति सरियल टाइपको होइन, एउटा घटना भइरहेको छ तर त्यसको कतिवटा लेयरमा त्यसको मिनिङ्सहरू छ होइन, त्यो सबै चिजको एउटा मैले प्रयोग गर्न खोजेको थिएँ।
हो।
र मेरो कथा लेखनको प्रेरणा चाहिँ मेरो एकदम बाहिरबाट भन्दा पनि भित्रबाट आएको भावनाहरू र कल्पनाशीलता थियो। र कविताहरू चाहिँ अब यस्तो हुँदो रहेछ, कविता भनेको चाहिँ आफ्नो जीवनको विभिन्न फेज अनुसार चाहिँ लेखिँदो रहेछ होइन। अब युवा अवस्थामा अलिकति प्रेम सम्बन्धी कविताहरू, गजलहरू, गीतहरू लेखियो भने अलिकति मेच्योर्ड हुँदै गएपछि आफूभित्र फर्केर हेर्ने, आध्यात्मको बारेमा, समाजको विश्लेषणको बारेमा, विश्व परिवेशको बारेमा त्यो पनि लेख्न थालियो। त्यसले गर्दाखेरि फरक फरक समयमा फरक फरक यो कन्टेक्स्टमा फरक फरक सब्जेक्ट म्याटरमा लेखिँदो रहेछ र त्यही नै मेरो अहिलेसम्म पनि निरन्तर छ।
आफ्नै प्रेमलाई समेटेर कविता लेख्नुभयो कि भएन?
जरुर लेखेँ मैले अघि यो मन की रानी भनेर जुन भने त्यो पनि वास्तवमा अब एउटा हो आफूलाई मन परेको कोही मान्छेप्रति कस्तो भावना बनाइन्छ त होइन।
आफ्नै प्रेम थियो।
अब चाहिँ तपाईँको हरेकचोटि हामीले हेरेर खोज्दाखेरि पनि त्यो बाहेक कोही मान्छे नै छैन जस्तो फिल हुन्छ नि।
हो।
त्यसले गर्दाखेरि त्यसले एकदमै धेरै प्रभाव परेको छ। सायद धेरैजनाको जिन्दगीमा त्यस्तो प्रभावहरू हुन्छ होला, किनभने हामीले सुन्ने गरेका छौँ। अब नारायण गोपालज्यूले गाउनुभएको धेरै गीतहरूको जुन सङ्गीतको यो गीतको चाहिँ रचना गर्व छ, केही न केहीसँग जोडिएको छ। जस्तै हरिभक्त कटुवालले चाहिँ यो अल्झेछ क्यारे पछ्यौरी भन्ने जुन गीत लेख्नुभयो त्यो एकदमै अब एउटा सर्वकालिक रूपमा त्यो गीत चाहिँ अहिलेसम्म पनि हामी सुन्दाखेरि त्यत्तिकै फिल गर्छौँ। अब मैले कतै पढेको थिएँ, उहाँले चाहिँ आफ्नो सालीको लागि त्यो भावना व्यक्त गर्नको लागि लेख्नु भएको रहेछ होइन।
गीत लेख्नुभयो।
भनेपछि केही न केही इन्सपिरेसन हुन्छ। अब त्यो समयक्रमसँगै त्यो कविता, त्यस पछाडि त्यसको भावनाहरू चाहिँ गौण हुन्छ, त्यसको शब्दहरू अनि गीत बनेको छ भने धुनहरू चाहिँ सदा सर्वदा रहन्छन्। तर डेफिनेटली यो जिन्दगीका विभिन्न क्षणहरूले त्यसलाई चाहिँ इम्प्याक्ट गर्छ। र मैले अघि भने जस्तै यौवनकालमा प्रेम सम्बन्धी बढी लेखियो होला, अहिले चाहिँ अलि बढी यो विश्व परिवेशको बारेमा पनि लेख्ने गरेको छु।
प्रेमलाई समेटेर त कविता लेख्नुभयो, आफ्नै बिछोडका शब्दहरू, ती आँसुहरू, ती पीडाहरू समेटेर कविता लेख्नु पर्यो कि परेन?
पक्कै पनि पर्यो। अब प्रेम सँगसँगै जोडिएर आउने अर्को एउटा चाहिँ पक्ष के हो भने त्यसलाई बिछोड भन्न सकिन्छ, या कहिलेकाहीँ चाहिँ के हुन्छ भने बिछोड क्षणिक हुन्छ क्या।
हो।
अब प्रेम भनेको दुईटा व्यक्तिको बिचमा हुने एक किसिमले अब एउटा आकर्षण हो, तर पछि कम्प्रोमाइज पनि हो, सम्झौता पनि हो। अब त्यो सम्झौताका केही कुराहरू उल्लङ्घन भयो भने केही समयलाई चाहिँ ल म त बिछोडमै परेँ, यो ट्रेजिक सिचुएसन हो मेरो लागि भन्ने महसुस हुन्छ होइन।
बिछोड।
त्यतिखेर ट्रेजिक फिलिङ्स आउने भयो, त्यस्तै खालको कविताहरू लेखियो।
अनि फेरि पुनर्मिलन हुन्छ होइन। अनि पुनर्मिलन भइसके पछाडि त्यही खालको जोयलाई चाहिँ व्यक्त गर्ने खालका कविताहरू लेखेँ। यो व्यक्तिगत अनुभव र व्यक्तिगत भावनाले चाहिँ एकदमै धेरै ठुलो प्रभाव पारेको छ। मैले
रियल लाइफमा बिछोड भोग्नु पर्यो कि परेन?
अब मेरो चाहिँ आफ्नै जिन्दगीको कुरा गर्ने हो भने म एकदमै अन्तर्मुखी स्वभावको भएको भएर विद्यालयमा एउटा अब अलिकति राम्रो पढ्ने होइन, प्रथम पनि हुने, सबै अलिक लेख्ने ओर्ने पनि भएर सबैको नजरमा चाहिँ पढ्थेँ। तर मलाई आफूलाई मनमा लागेको कुरा चाहिँ व्यक्त गर्न एकदम मलाई कठिनाइ थियो। त्यस कारणले मैले विद्यालयमै पढ्दाखेरि सँगै पढेको आफूलाई मन परेको व्यक्तिलाई चाहिँ प्रस्ताव राख्नु पनि कलेज पढिसके पछाडि मात्र राख्न सकेँ होइन। अनि त्यस कारणले त्यो बिचमा उकुस मुकुस भएका शब्दहरू त पक्कै पनि कवितामा नै व्यक्त हुने हुन् होइन।
कविता मार्फत
त्यस कारणले त्यो बिछोड नै चाहिँ भएन। मैले जोसँग प्रेम गरेको थिएँ उहाँसँगै मेरो विवाह बन्धन पनि भयो र अहिले हामी चाहिँ ल 20 वर्ष लामो वैवाहिक जीवन चाहिँ सँगै बिताइरहेका छौँ। त्यसले गर्दाखेरि व्यक्तिगत भावनाहरू पक्कै पनि कवितामा अभिव्यक्त हुन्छ।
मिलन बिछोड सबै मिसिएको हुन्छ।
एकदम एकदम।
तपाईँले कविताहरू निकै धेरै नै लेख्नु भएको छ। लेखकलाई त आफ्ना सिर्जनाहरू उत्कृष्ट नै लाग्छन्। त्यो उत्कृष्ट मध्येको एउटा सर्वोत्कृष्ट कविता सुनाउन।
अब यो कुरामा मैले यो कोभिडको समयमा अलिकति बढी मैले भनिहालेँ, एउटा समय पनि भयो र अर्को चाहिँ आफूभित्र फर्केर हेर्ने एउटा समय पनि पाएँ। र मैले एउटा कविता लेखेको त्यो धेरैजनाले त्यसलाई चाहिँ सराहना गर्नुभयो, किनभने नेपालको वास्तविक चित्रसँग चाहिँ मेल खायो भनेर। त्यो कविता म यहाँलाई सुनाउँछु। त्यो कविताको शीर्षक एक थान नागरिकता। म हुँ एक नेपाली नागरिक, म हुँ एक नेपाली नागरिक, मसँग एक थान नेपाली नागरिकता छ जुन मैले पासपोर्ट बनाउनको लागि लिएको थिएँ र पासपोर्ट मैले अरब जानको लागि बनाउन खोजेको थिएँ। अरब म धन कमाउनको लागि जान खोजेको थिएँ, धन मैले ऋण तिर्नको लागि कमाउन खोजेको थिएँ, ऋण मैले बिहे गर्नको लागि लिएको थिएँ, बिहे मैले खुसी हुनको लागि गरेको थिएँ। खुसी चाहिँ म किन हुन जरुरी थियो भने मेरो बाल्यकाल दुखद बितेको थियो। मेरो बाल्यकाल किन दुखद बितेको थियो भने हामी गरिब थियौँ। हामी गरिब किन थियौँ? हामी गरिब किन थियौँ भने हामी नेपाली नागरिक थियौँ। हामी कसरी नेपाली नागरिक थियौँ? हामी कसरी नेपाली नागरिक थियौँ भने मेरो आमा र बुवासँग एक एक थान नेपाली नागरिकता थियो। उहाँहरूसँग किन एक एक थान नेपाली नागरिकता थियो भने उहाँहरू मलाई पनि एक थान नेपाली नागरिकता दिलाउन चाहनुहुन्थ्यो। म आफूसँग भएको त्यही एक थान नागरिकता बोकेर पासपोर्ट बनाउने लाममा उभिएको छु। गरिब दुखी नेपालीको भाग्य फैसला गर्न राजधानीमा राजधानी विभागको विशाल दरबार खडा गरिएको रहेछ। म आफ्नो एक थान नागरिकता बोकेर यही ठाउँमा उभिएको छु। म पासपोर्ट बनाउने लाममा उभिएको छु। म पासपोर्ट बनाउने लाममा उभिएको छु।
निकै भावुक बनायो यो कविताले। यथार्थ यो समाजको घटनालाई चित्रण गरेको कविता हो। हामी नेपाली दुखी छौँ, ऋण तिर्नको लागि ऋणै खोजेर परदेशिनु पर्ने बाध्यतालाई समेटिएको रहेछ। निकै मन पर्यो कविता।
हस्, धन्यवाद।
तपाईँले कविता लेख्दै गर्दा अनि आफ्नो व्यवसायलाई पनि समय दिनुपर्ने हुन्छ। यो लेखनलाई दिने समय कसरी मिलाउन सक्नुहुन्छ?
यो लेख्ने जुन कुरा छ नि त्यसको लागि चाहिँ वास्तवमा छुट्टै समय चाहिँ चाहिँदैन कि जस्तो पनि मलाई महसुस हुन्छ। कहिलेकाहीँ बिहान अब मर्निङ वाक गर्दा गर्दै के भावनाहरू उत्पन्न हुन्छन् होइन, अब त्यहीँ बसेर लेखिहालौँ कि जस्तो लाग्छ, तर फेरि त्यो अलि चाहिँ पागल कविको पहिचान होला।
हो,
अहिले चाहिँ सजिलो के छ भने यो मोबाइल डिभाइस आफूसँगै हुने भएर त्यसलाई रेकर्ड पनि गर्ने अथवा केही बुँदाहरू टिपिहाल्ने, त्यसरी पनि केही कविताहरूको जन्म भएको छ।
सजिलो छ।
अनि अर्को चाहिँ अब मैले एउटा कविता मेरो छोराको लागि लेखेको थिएँ उसको 10औँ जन्मदिनको दिनमा होइन। त्यो लेख्दाखेरि चाहिँ मलाई के भयो भन्दा मैले छोराको लागि म जन्मदिन त मनाउँछु अथवा चाहिँ उसलाई एउटा शुभकामना दिन्छु, तर अबको 10 वर्ष पछाडि हेर्ने हो भने मसँग सम्झनाको लागि के हुन्छ नि त होइन। मसँग चाहिँ किनभने बच्चा अवस्थामा कोही पनि बच्चाहरू चाहिँ आफ्नो बुवा आमाप्रति एकदमै एट्याच्ड हुन्छन्, अनि बिस्तारै बिस्तारै उनीहरूमा आफ्नै चाहिँ एउटा परिवेश, आफ्नै संसार क्रिएट हुन थाल्छ, आफ्नै साथीभाइहरू हुन्छन्, आफ्नै सङ्गत हुन्छन्। सो 10 वर्षको उमेरमा भएको मेरो छोरालाई मैले जन्मदिनको शुभकामना दिने र त्यसको 10 वर्ष पछाडि हुन सक्ने परिस्थितिले फर्केर हेर्दाखेरि के हुन्छ भनेर एउटा कविता लेखेको थिएँ कि। सो समय भनेको चाहिँ यस्तो रहेछ, अब जन्मदिन त आयो, उसै पनि आउँछ होइन, वर्षमा एकचोटि आउँछ, तर तर त्यही जन्मदिन आउन लाग्दाखेरि चाहिँ मलाई त्यो भावनाहरू आएर मैले त्यो लेखेँ भनेपछि समय, अब सही समय या गलत समय त हुँदैन होइन।
आउँछ।
र म फेरि एकदम व्यावसायिक लेखनमा पनि छैन, त्यसले गर्दाखेरि मलाई यति समयभित्र मलाई यो कविताहरू या यति कथाहरू सिद्ध्याइहाल्नुपर्छ, सङ्ग्रह बनाइहाल्नुपर्छ, प्रकाशित गरिहाल्नुपर्छ भन्ने पनि छैन। र त्यो एउटा चाहिँ स्वायत्तता, त्यो एउटा फ्रिडमको कारणले गर्दाखेरि पनि अब मनमौजी लेखक भनिन्छ नि, कहिलेकाहीँ एक वर्षसम्म केही नलेखेर पनि बित्छ, कहिलेकाहीँ एक दिनमै दुई तिनवटा कविताहरू पनि लेखियो कुनै बेला।
लेखिन्छ,
त्यसले गर्दा यो चाहिँ कुनै रेगुलर प्याटर्न छैन। अब मनबाट आउँदाखेरि या केही लेखौँ जस्तो लागेको बेलामा चाहिँ पक्कै पनि लेखिन्छ।
लेखिहाल्ने। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेस, तोयराज भवन, दोस्रो तला, कमलपोखरी, काठमाडौँ। Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। तपाईँहरू यति बेला कार्यक्रम श्रष्टा र साहित्यमा अतिथि विशेष श्रृङ्खलामा रहेर हामी साहित्यकार महेशबाबु तिमल्सिनासँग साहित्यिक कुराकानी गरिरहेका छौँ। कार्यक्रमलाई निरन्तरता दिने क्रममा सङ्ख्यात्मक हिसाबले हालसम्म कति कविता लेख्नुभयो याद गर्नुहुन्छ?
त्यसरी सङ्ख्या नै गनेको त छैन। मैले अघि नै भनिहालेँ, म धेरै एकदमै सङ्ख्यात्मक रूपमा लेखेको व्यावसायिक खालको साहित्यकार सृजनाकार पनि नभएको कारणले गर्दाखेरि अब यो क्याजुअल राइटर भन्छ नि, आफ्नो समयमा या कुनै भावना आउँदाखेरि लेख्ने कारणले गर्दाखेरि मलाई लाग्छ मैले सायद 100देखि 200को बिचमा मात्रै कविता लेखेको होला र तीमध्ये पनि सबै प्रकाशन योग्य हुँदैनन् होइन। प्रकाशित कविताको कुरा गर्ने हो भने चाहिँ मैले यो अजम्बरी अक्षरहरू भन्ने सङ्ग्रहमा 30वटा मेरा कविताहरू सङ्ग्रहित छन्। त्यसमध्येमा यो फेरि द्वैभाषिक कविता सङ्ग्रह भएको कारणले गर्दाखेरि नेपालीमा मैले लेखेका कविताहरूको अङ्ग्रेजी ट्रान्सलेसन पनि गरिएको छ र त्यो 30वटा नेपाली कविता र 30वटा अङ्ग्रेजी त्यसैको चाहिँ अनुवाद गरेर अब त्यसलाई 30वटा कविता भनौँ होइन, 30वटा चाहिँ प्रकाशित छन्। अन्य कविताहरू फाटोफुटो रूपमा कहिलेकाहीँ अब पत्र पत्रिकामा या अन्य सङ्ग्रहहरूमा, सामाजिक सञ्जालमा पनि हजुर त्यो पनि छ।
सामाजिक सञ्जालतिर देख्न सुन्न पाइन्छ।
र कहिलेकाहीँ चाहिँ म कवितालाई श्रव्य दृश्य रूपमा प्रस्तुत गर्दाखेरि पनि आफूलाई आनन्द आउँछ, त्यस कारणले भिडियोहरू पनि बनाउने गरेको छु। त्यसैले त्यही होला, 100देखि 200को हाराहारीमा भयो होला।
तपाईँले लेखेका कविता मध्ये तपाईँलाई उत्कृष्ट लागेको कविता कुन हो र किन उत्कृष्ट लाग्यो?
सायद त्यो कविता जन्मिनै बाँकी छ होला, किनभने आफूले लेखेका चिजहरूमा जहिले पनि एउटा असन्तोषको भावना पनि आउँछ। सायद योभन्दा अझै राम्रो लेख्नुपर्छ या लेख्न सकिन्थ्यो भन्ने भावना त सदैव आइ नै रहन्छ। र अर्को कुरा, मेरो साहित्य साधना एकदमै धेरै फोकस्ड खालको, त्यसमा नै मैले गर्छु, अझै माझ्दै जान्छु भन्ने भन्दा पनि सिक्दैछु गर्दैछु भन्ने खालको भएको कारणले गर्दाखेरि पनि सायद अब उत्कृष्ट कविता भन्न नमिल्ला, नसकिएला, तर लेख्ने प्रयास चाहिँ जारी नै राखेको छु।
प्रकाशन गरे मध्येमा सबैभन्दा आफूलाई मनपर्ने कविता कुन थियो?
तपाईँलाई म यो अजम्बरी अक्षरबाटै एउटा कविता त्यसरी पिक गर्न चाहिँ सक्छु, जुन कविता मलाई आफैलाई अलिकति बढी मेरो मनबाट निस्केको जस्तो कविता छ एउटा, त्यो चाहिँ म तपाईँलाई सुनाउन सक्छु। हजुर, यो कविता चाहिँ कस्तो छ भनेदेखि यो हामीले सधैँभरि अनुभव गरेको तर कहिलेकाहीँ मात्रै सोच्ने गरेको चाहिँ विषयमा छ।
ल सुनौ न।
त्यो विषय भनेको जिन्दगी हो होइन, लाइफ। सो लाइफको बारेमा मैले लेखेको छु जिन्दगी के हो भनेर। सधैँ हाम्रो मनमा लागिरहन्छ यो लाइफ के हो त, किन पायौँ हामीले, के गर्ने भनेर। यही कविता सुनाउँछु है त। जिन्दगी के हो? यो जिन्दगी के हो? यो यथार्थ हो कि भ्रम हो? आगमन हो कि विलय हो? सरल उच्चाट गोरेटो हो कि वक्ररेखा हो? झिसमिसे हो कि गोधुली हो? स्थापना हो कि सपना हो? कसरी म भनौँ खै यो जिन्दगी के हो? यो जिजीविषा हो कि मृगतृष्णा हो? यो समवेदना हो कि पाशविकता हो? यो आभूषण हो कि कसिङ्गर हो? यो एक बार हो कि निरन्तर हो? यो स्थायी हो कि क्षणभङ्गुर हो? प्रश्नै प्रश्नहरू छन् मनमा। साँच्चै जिन्दगी प्रश्न हो कि उत्तर हो? यो सापेक्ष हो कि शाश्वत हो? यो संयोग हो कि वियोग हो? यो जडान हो कि विनिर्माण हो? उफ, कति धेरै प्रश्नहरू, कति धेरै विचारहरू, कति धेरै आधारहरू, कति धेरै दोधारहरू। वास्तवमै यो जिन्दगी हो चाहिँ के त? कति खियाउनु मथिङ्गल, कति निम्त्याउनु कचिङ्गल। मसँग छ एउटा जवाफ अत्यन्तै सरल। न कुनै वाद, न कुनै सिद्धान्त, न कुनै उल्झन, न कुनै लेखान्त। जिन्दगी सादा कागज हो, जिन्दगी सादा कागज हो, आफ्नो कर्म आफैले लेख्ने हो। जिन्दगी निर्मल जल हो, आफ्नो रङ्ग आफैले भर्ने हो। जिन्दगी निरन्तर चक्र हो, आफ्नो यात्रा आफैले तय गर्ने हो। जिन्दगी बेहोसी होइन, जिन्दगी बेहोसी होइन, कहिल्यै उत्तर नभेटिने अगम्य रहस्य होइन। यो जिन्दगी त भोग्य सदृश्य सग्लो र सपाट चेतन हो। यो कौतूहलता जुन छ नि हामीभित्र, यो अनुत्तरित प्रश्न होइन, यो त वास्तवमा आफैमा एउटा सुगम र सरस समाधान हो। म त भन्छु जिन्दगी के हो भन्ने प्रश्नमै नअल्झिनुहोस्। म त भन्छु जिन्दगी के हो भन्ने प्रश्नमै नअल्झिनुहोस्, बरु अक्षर भर्नुहोस्, रङ्गीन बनाउनुहोस् अनि यात्रा नरोक्नुहोस्। जिन्दगीको अर्थ होइन सार्थकता खोज्नुहोस्, प्रश्न होइन उत्तर सोच्नुहोस्, समस्या होइन समाधान रोज्नुहोस्। आफू बाँच्नुले आफू जस्तै अरू जिन्दगीहरूमा कति फरक पर्छ त्यो सोच्नुहोस्। निष्पट्ट अन्धकारमा आफू बलेर कतिलाई उज्यालो बाँड्न सक्नुहुन्छ त्यो पहिल्याउनुहोस्। एकछिन टक्क रोकिएर सोच्नुहोस् त, एकछिन टक्क रोकिएर सोच्नुहोस् त, जब तपाईँको आफ्नै श्वास प्रश्वासले आफ्नो नश्वर शरीर छाडिरहेको हुन्छ, जब तपाईँको नश्वर शरीर चितामा जलिरहेको हुन्छ, यो चिहानमा गाडिरहेको हुन्छ, जब तपाईँ भूतकाल बनिरहनु भएको हुन्छ, जब तपाईँ भूतकाल बनिरहनु भएको हुन्छ, वर्तमान कालका जीवित मान्छेहरूले तपाईँको नाम यदि बोझपूर्वक लिए भने जीवन पत्थर हो, यदि उपेक्षापूर्वक लिए भने जीवन पतझर हो, घृणापूर्वक लिए भने जीवन कहर हो, श्रद्धापूर्वक लिए भने जीवन अमर हो। त्यसैले जिन्दगी साँच्चीकै यदि एउटा प्रश्न हो भने यसलाई मिठोसँग बाँच्नु नै यसको सबैभन्दा सही उत्तर हो।
वाह, कति मिठो कविता।
हजुर,
जीवन सादा कागज हो, त्यहाँ जस्तो कोर्यो आफ्नो जीवन त्यस्तै हुनेछ।
हजुर,
कस्तो मिठो कविता लेख्नु भएको रहेछ, सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
तपाईँले लेखेका कविताहरूमा विशेष त कुन विषयलाई प्राथमिकता दिनुहुन्छ? प्रेम, मिलन, बिछोड, प्रकृति, समाज?
कविता मैले अघि पनि भने परिवेश अनुसार सृजना हुन्छन्। मैले यो अजम्बरी अक्षरमै विशेष गरी कोभिड कालमै लेखिएका र कोभिड आफ्नो जिन्दगी आफ्नो रियलाइजेसनको बारेमा लेखिएका 15वटा कविताहरू त कोभिडको बारेमा नै छन्, होइन, कोभिड र लकडाउनको बारेमा। किनभने मलाई हाम्रो साहित्यकार मदन पुरस्कार विजेता श्री दिनेश अधिकारी दाइले पनि भन्नुभयो कि यो त एउटा दस्तावेज पनि हुनसक्छ, किनभने कोभिड भयो, हामीले त्यसको दुःख बेहोर्यौँ, त्यसबाट केही नयाँ सिक्यौँ होला, कति मान्छेहरू गुमायौँ, होइन।
हो,
तर अबको केही समय पछाडि हामीसँग सम्झिनको लागि के हुन्छ त भन्दाखेरि त्यो बेलामा सिकेका कुराहरू समयक्रमसँगै बिलाउँदै जालान् या हराउँदै जालान्। त्यतिखेर चाहिँ महसुस गरिएका कुराहरूलाई कवितामा चाहिँ शब्द मार्फत उतारिएको कारणले गर्दाखेरि म सायद पछिसम्म पनि त्यो भावनालाई चाहिँ अन्तस्करणमा चाहिँ राखेर अगाडि बढ्न सक्छु।
शब्द मार्फत कवितामा।
र कोभिडमा कोभिड बारेमै कविताहरू पनि लेखियो, होइन, कहिले नेपाल भारत सम्बन्धमा चाहिँ सम्बन्ध अलिकति दरार आयो, सिमाना लकडाउन भनेर पनि कविता लेखेँ होइन। कहिलेकाहीँ अघि भने जस्तै प्रेमको कुरा पनि आयो, कहिले छोराको जन्मदिन आयो होइन, बिछोड आयो।
आयो, कहिले बिछोड आयो।
अब कहिलेकाहीँ विशेष यो हामीले चाहिँ विदेशी परिवेशमा जस्तै तपाईँको बम बारुदहरू पड्किरहेका हुन्छन्, विश्वमा युद्धहरू चलिरहेका हुन्छन्, त्यो युद्धहरूको बारेमा पनि लेखियो।
हो,
त्यस कारणले अलिकति छरिएको छ, अलिकति सबै कुराहरू समेट्नु पक्कै सकिन्छ।
सबै कुराहरू समेट्न सकिन्छ। कविता लेख्नुहुन्छ, कथा पनि लेख्नुभयो, यो बाहेक अन्य कुनै रुचि या कला तपाईँको के छ?
अब गीत गाउने चाहिँ पक्कै पनि छैन, तर मलाई सङ्गीतमा एउटा रुचि छ। सङ्गीत आफूले सृजना गर्न नसके पनि गीतहरू लेखिएको र सङ्गीतकर्मीहरूसँग अलिकति घुलमिल पनि भएको कारणले गर्दा मलाई गीत सृजना गर्न, मलाई गीत सुन्न एकदमै मनपर्छ। र मेरो अधिकांश दिनको चाहिँ जुन फ्री टाइमहरूमध्ये लगभग 20-25% समय चाहिँ म गीत सुनेरै व्यतीत गर्छु होइन। चाहे बेलुका निदाउने बेलामा होस्, चाहे चाहिँ बिहान मर्निङ वाक या त जिममा जाँदा पनि, ड्राइभिङ गर्दाखेरि पनि अब सङ्गीत नै एउटा अविच्छिन्न साथीको रूपमा हुन्छ होइन। त्यसले गर्दाखेरि अब मैले लेखेका केही गीतहरू चाहिँ हाम्रो नेपालको एकदम वरिष्ठ कलाकारहरू रामकृष्ण ढकाल अनि सत्यराज आचार्य लगायतको स्वरमा रेकर्ड पनि भएका छन् होइन। प्रमोद खरेलज्यूको पनि छ एउटा। सो त्यसरी सङ्गीतसँग कनेक्ट हुनु पाउँदा चाहिँ यो साहित्य र सङ्गीत भनेको एकअर्काको परिपूरक नै हो होइन, एकै सिक्काका दुई पाटा जस्तै होलान्।
परिपूरक।
त्यस कारणले मलाई सङ्गीतमा पनि रुचि छ, सृजनात्मक क्षेत्रमा लेखन त भइ नै हाल्यो, साथमा सिनेमा पनि अब आफूले बनाउन त एउटा प्रयास गरियो, तर हेर्न पनि एकदमै विश्वभरिका सिनेमाहरू हेर्नलाई आफूलाई मन परेका अथवा सुनेका रिभ्यूहरू राम्रो भएका पनि सुन्ने गर्छु, हेर्ने गर्छु। र किताब पढ्ने चाहिँ अनौठो खालको नसा छ मलाई। रातमा निदाउने बेलामा एउटा सङ्गीतको धुन सुनिरहेको र एउटा किताब पढ्दाखेरि एटलिस्ट दुई चारवटा पानाहरू र सक्यो भने एउटा च्याप्टरै नपढिकन निन्द्रा नलाग्ने आदत पनि बनेको छ। त्यसले नै यसरी नै जिन्दगीलाई अब होइन, निराश जिन्दगीलाई सरस बनाउने कोसिस गरिरहेको छु।
धेरै राम्रो कुरा। लेखन क्षेत्रमा निकै समयदेखि लागिरहनु भएको छ। व्यावसायिक लेखन त भएन तपाईँको। व्यावसायिक लेखनतिर लाग्नुभएका सर्जकहरूसँग पनि तपाईँको भेटघाट हुन्छ, कार्यक्रममा सहभागी हुनुहुन्छ। कस्तो अपेक्षा गरेको पाउनुहुन्छ सरकारी निकायबाट? लेखन क्षेत्रलाई या साहित्य क्षेत्रलाई सरकारी निकायले यसरी सहयोग गरोस् भन्ने त हुन्छ नि त व्यावसायिक लेखकहरूलाई। कसरी बुझ्नुहुन्छ यो कुरालाई?
अब व्यावसायिक रूपमा लेखन जान सक्ने कुरालाई चाहिँ सरकारी तौरबाट त मैले त्यस्तो धेरै केही प्रोत्साहनहरू देखेको छैन होइन। हुन चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले साहित्य सम्बन्धी नै कामहरू गर्ने गर्छ र त्यसबाट पुस्तकहरू प्रकाशित हुने छँदैछ। अचेल चाहिँ पुस्तक प्रकाशन बन्द भएको छ, तर साहित्य कार्यक्रमहरू भेलाहरू हुने ठाउँ चाहिँ एटलिस्ट त्यो भएको छ होइन। काठमाडौँको मध्य भागमा 50 रोपनी जग्गामा लाइब्रेरी अनि साहित्यिक गतिविधिलाई मात्रै डेडिकेटेड भएर त्यो ठाउँ बन्नु पनि आफैमा एउटा राम्रो हो।
हो,
सायद अघिल्लो चाहिँ पुस्ताका शासकहरूले बनाएको कारणले त्यो भयो। मलाई चाहिँ के लाग्छ भने साहित्य लेखनलाई सरकारले प्रोत्साहन मात्रै दिए हुन्छ, प्रोत्साहन मात्रै दियो भने पनि जस्तै अब राष्ट्रिय कविता पुरस्कार चाहिँ कार्यक्रम हुन्छ, त्यो प्रज्ञा प्रतिष्ठानले गर्छ।
ध्यान दिनु त पर्छ। हो हो
पहिला त त्यस्तो कविता प्रतियोगितामा छानिएका व्यक्तिहरू अहिलेसम्म पनि हेर्ने हो भने एकदमै अब्बल हिसाबले साहित्य सञ्चारमा लागिराख्नु भएको छ होइन।
हो
प्रोत्साहन दिने, किनभने यो लेख्ने मान्छेले कहिले पनि मैले लेखेर एकदम धेरै पैसा कमाउँछु भनेर कहिले पनि सोध्छ जस्तो मलाई लाग्दैन। त्यो यदि करियर बन्यो, व्यावसायिक बन्यो भने त्यो चाहिँ त्यसको बाई प्रडक्ट हो होइन।
हो,
उहाँहरूले पाउनु भएको एउटा उपहार जस्तै हो, एउटा ब्लेसिङ्स पनि हो। त्यसले गर्दाखेरि अब लेखन वृत्ति नै दिएर पैसै दिएर सरकारले राख्नुपर्छ भन्ने जस्तो मलाई त लाग्दैन। तर प्रोत्साहन दिने विभिन्न कार्यक्रमहरू आयोजना गर्ने होइन, ती कार्यक्रमहरूमा अब जसरी पहिला हामीले अब अघिल्लो पञ्चायत व्यवस्थाको कुरा गरे जस्तो भए पनि राजा महेन्द्र चाहिँ आफै पनि साहित्यमा एकदमै धेरै सक्रिय भएको कारणले गर्दाखेरि उहाँले अब साहित्य सम्मेलनहरू धेरै गराउनुहुन्थ्यो होइन। पहिले एकचोटि त काठमाडौँको यो पोखराको फेवातालमै उहाँले चाहिँ साहित्यिक कवि गोष्ठी सम्मेलन गराउनु भएको मैले पढेको छु होइन। त्यस्तै गरी अब त्यतिखेर हामीले हेर्ने हो भने अब कवि साहित्यकारहरू पनि शासन सत्तामा आएका छन्, विश्वेश्वर प्रसाद कोइराला नै भनौँ होइन।
हो।
त्यो सबै कारणहरूले गर्दाखेरि त्यो साहित्यको चेत भएका व्यक्तिहरू शासनमा पुग्यो भने पक्कै पनि केही न केही भइरहन्छ। त्यो नहुँदाखेरि चाहिँ अब सधैँ माग्नुपर्ने खालको नबुझेको पनि हुनसक्छ।
नबुझेको हो कि?
प्रोत्साहनको भूमिका मात्रै सरकारले खेल्यो भने त्यति भए पुग्छ।
अब लेखन क्षेत्रमा आउने नयाँ पुस्तकका सर्जकहरूलाई तपाईँको सुझाव के रहन्छ त?
त्यस्तो सुझावै दिन सक्ने गरी त म लेखनमा त्यस्तो धेरै छैन होइन, भिजेको या दक्ष छैन। तर पनि मलाई के लाग्छ भनेदेखि जब कुनै भावना आउँछ भने त्यसलाई अभिव्यक्त चाहिँ गरिहाल्नुपर्छ। किनभने बोलेका कुराहरू एउटा व्यक्तिले चाहिँ बोल्ने अर्को व्यक्तिले सुन्नेसम्म मात्रै सीमित हुन्छ भने त्यसलाई अभिलेखीकरण गर्यो भने त्यही चिजको बारेमा चाहिँ तपाईँले किताब लेख्न सक्नुहुन्छ।
हो।
किताबै नलेखे पनि केही पानाहरू लेख्न सक्नुहुन्छ, या त डायरी पनि मात्रै लेख्नुभयो भने पनि ती कुराहरू चाहिँ सङ्ग्रहित हुन्छ। र मलाई लाग्छ तपाईँले लेखेका कुराहरू अरूको लागि काम लाग्ने पनि हुन्छ होइन। जस्तो विश्वेश्वर प्रसाद कोइरालाकोमा उहाँको कुरा गर्दाखेरि जेलमा लेख्नु भएको जेल जर्नल आज वान अफ the most होइन एउटा सेलिङ चाहिँ बेस्ट सेलिङ किताब मध्येमा एउटा पर्छ।
हो।
उहाँ जेलमा त त्यतिकै पनि बित्न सक्थ्यो नि समय, तर उहाँले त्यो समयमा लेख्नलाई चाहिँ छान्नुभयो। अब आत्मवृत्तान्तका पनि धेरै कुराहरू चाहिँ तपाईँको जेल जीवनका कुराहरू पछि चाहिँ उहाँले बोलेको कुरा गणेशराज शर्माज्यूले रेकर्ड गरेर चाहिँ शब्दमा उतार्नु भएको छ। भनेपछि यदि कुनै भावनाहरू आउँछन् भने चाहिँ त्यस्तो व्यक्तित्वहरूबाट पनि के प्रेरणा पाइन्छ भन्दा त्यसलाई कि त लेख्ने कि सङ्ग्रहित गर्ने काम गर्यो भने सायद त्यही मध्येबाट कुनै न कुनै चिज त साहित्य बनेर निक्लिन सक्छ।
हो। तपाईँको विचार र अनुभवको आधारमा साहित्य क्षेत्रलाई कसरी लिनुहुन्छ?
साहित्य क्षेत्र एउटा विशाल एउटा विराट क्षेत्र हो होइन। साहित्य भन्ने बित्तिकै तपाईँले अब यति धेरै विधाहरू छन् होइन, त्यो मध्येमा पनि अब कविताको आफ्नै एउटा कोमलता छ होइन।
हो।
अब तपाईँले कथा भन्नुहुन्छ भने कथाको आफ्नै एउटा कम्प्लिकेसन छ। त्यस्तै गरेर नियात्रा निबन्धहरू भयो भनेदेखि त्यत्तिकै सरसता छ त्यसमा होइन, नयाँ जानकारीहरू पनि छ, गजल पनि मिठास छ होइन।
हो। गजल त्यत्तिकै मिठास छ, मुक्तक भयो।
त्यसकारणले संसारमा जब प्रेसको स्थापना भयो, जब पढ्नुपर्ने कुराहरूलाई प्राथमिकता दिन थालियो, त्यस पछाडि मानिसहरू बिस्तारै बिस्तारै सिभिलाइजेसन एउटा सभ्य समाजको चाहिँ निर्माण पनि हुन थालेको हो। यदि प्रेस नबनेको भए, अक्षरहरू लेख्ने चलन नभइदिएको भए अहिले हामीले पढ्ने कुनै पनि चिज, चाहे ती धार्मिक ग्रन्थ हुन्, चाहे कुनै देशको संविधान र कानुन नै किन नहोस्, त्यो यस्तो रूपमा चाहिँ प्रचलनमा आउँदैन थियो होला। त्यसकारणले साहित्यलाई मैले एउटा जीवनको अभिन्न अङ्ग, एउटा देशको मेरुदण्ड, अहिलेलाई विश्वलाई नै चलाइरहेको एउटा आधारको रूपमा लिएको छु। र यो चाहिँ सायद अबका अझै पनि दशकौँ मात्रै नभनौँ, सदियौँसम्म पनि यो कायम रहन्छ।
तपाईँ शैक्षिक परामर्श व्यवसायी हुनुहुन्छ। चलचित्र निर्माता हुँदै पुस्तक लेखनसम्म आइपुग्दा तपाईँले जीवनमा अनुभव र सिकाइका के कस्ता परिस्थितिसँग सामना गर्नुपर्यो?
अब पुस्तक लेखन अथवा भनौँ कविता लेखन या कुनै साहित्य लेखनमा परिवारको चाहिँ प्रेरणाको भूमिका एकदमै धेरै हुन्छ होइन।
हो।
मलाई के याद छ भन्दाखेरि कतिपय भावनाहरूलाई चाहिँ कागजमा कोरिएको हुन्छ, तर प्रकाशन गर्नलाई केही न केही झकझगाउनु पर्ने हुन्छ र पारिवारिक सपोर्ट एउटा गाइडेन्स पाएको कारणले गर्दाखेरि पनि मलाई अलि लेख्नलाई प्रेरणा भएको छ एउटा होइन।
सजिलो भयो।
अर्को कुरा चाहिँ व्यवसायसँग पनि आफ्नो साहित्यिकतालाई चाहिँ जोड्न सकिँदो रहेछ। त्यसमा मेरो एउटा अनुभव के छ भने मैले जस्तो विदेशी विद्यालय, विश्वविद्यालय या भनौँ न त्यहाँका एम्बेसीहरूसँग इमेल लेख्दा या चिठी लेख्दाखेरि पनि अलिकति क्रिएटिभली लेखौँ न होइन, अलिकति एउटा मिठास होस् न भन्ने प्रयास गरिँदाखेरि हरेक इमेललाई नै एउटा चाहिँ होइन लेखनको एउटा चाहिँ भनौँ न मैले लेखिरहेको छु है भन्ने त्यो एउटा फिलिङ्स पनि हुने रहेछ होइन।
विदेशी साथीहरू अलि मिठास जाओस् साहित्य।
अर्को मैले भने जस्तै पारिवारिक सहयोग पनि एकदमै महत्त्वपूर्ण हुन्छ।
हो।
नभए कोभिडको बेलामा कवितै लेखेर बसेर त्यसलाई प्रकाशनसम्म गर्ने सायद सम्भव हुने थिएन।
हो।
र साथै अर्को कुरा चाहिँ तपाईँले साहित्यमा सङ्गत पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यदि लेख्ने साथीहरू, पढ्ने साथीहरू भेला भयो भने त्यही बारेमा कुरा हुन्छ र त्यस्तै खालको चाहिँ हामी झुकावमा पनि लाग्छौँ। यिनै कुराहरूले नै सायद जीवन्त बनाइरहन्छ साहित्यलाई।
अब साहित्य क्षेत्रमा भनौँ या लेखन क्षेत्रमा तपाईँको भावी योजना के छ त?
साहित्य भनेको वास्तवमा निरन्तर प्रक्रिया हो होइन। अहिलेसम्म जे जति लेखेँ, जति लेख्न प्रयास गरेँ, त्यो लेखेको कुरामा अझै मैले केही न केही चाहिँ अझै बाँकी छ भनेर मलाई फिल हुन्छ। मैले अहिले दुईवटा चिजमा चाहिँ अलिकति अब काम गर्न कोसिस गरिरहेको छु। एउटा चाहिँ नेपालमा साइन्स फिक्सन अलिकति कमै लेखिएको छ होइन। यो विज्ञान उपन्यास एउटा लेख्नलाई मैले सुरुवात गरेको छु, तर थाहा छैन अब कुन प्रेरणाले कतिखेर चाहिँ त्यसलाई कम्प्लिट गर्न सकिन्छ।
छिट्टै पुरा भएर बजारमा आओस्।
एकदम तपाईँलाई धन्यवाद। र अर्को चाहिँ एउटा मैले कवितालाई एउटा व्यक्तिचित्र भनौँ न हरेक पेसालाई कविताको माध्यमबाट एउटा कथा बुन्ने खालको यो त्यसको चाहिँ अब कोलाज जस्तो भनौँ न होइन, त्यो एउटा कविताको कोलाज पनि बनाउन कोसिस गरिरहेको छु। अब हेरौँ, कहिलेकाहीँ साहित्यिक चाहिँ उत्प्रेरणामा कमी आउँछ, कहिलेकाहीँ परिस्थितिले साथ दिँदैन, तर पनि मलाई लाग्छ म केही समयमा ती चाहिँ सृजनाहरू प्रकाशित गर्न समर्थ हुनेछु।
छिट्टै ती सिर्जनाहरू बजारमा आउनुपर्छ अनि हामीले पढ्न पाउनुपर्छ है त। तपाईँलाई म एउटा प्रश्न सोध्छु। तपाईँ शैक्षिक परामर्श व्यवसाय क्षेत्रमा निकै लामो समय भयो लागिरहनु भएको छ। व्यवसाय र साहित्य क्षेत्रमध्ये रोज्नै परे कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
यो एउटा एकदमै गाह्रो प्रश्न हो होइन। तपाईँले अब आफ्नो चाहिँ मुटुलाई रोज्नुहुन्छ कि दिमागलाई रोज्नुहुन्छ भने जस्तै हो यो। अब मनभित्र साहित्य छ, अब दिमागमा भनौँ दिमागले के गर्छ भने व्यवसायलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्छ।
भित्र व्यवसाय छ, रोज्नै पर्ने छ, कुन रोज्नुहुन्छ?
रोज्नै पर्ने छ भने मैले अघि भने जस्तै म बाल्यकालदेखि नै म एउटा लेखक बन्न चाहन्थेँ, त्यस कारणले म सायद लेखक नै बन्न रुचाउँछु कि जस्तो लाग्छ।
ठिक छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
अब यो कार्यक्रम पहिलो कुरा त एकदमै साहित्यिक व्यक्तित्वहरूको लागि थियो होइन। मलाई थाहा छैन यहाँले चाहिँ त्यो मलाई फिट सम्झेर बोलाउनु भएको छ। मैले गरेका कुराहरूमा केही चाहिँ गल्ती भए केही भयो भने चाहिँ क्षमा पनि माग्छु। र साहित्य लेखनलाई आफ्नो मैले अघि पनि भने मनमा राखेको कुरा हो, त्यो हार्टमा भएको कुरा चाहिँ सायद दिमागमा भएको मेमोरी चाहिँ मेटिनु पनि सक्छ, तर मनमा भएको जुन तृष्णा भनौँ या एउटा चाहना भनौँ त्यो चाहिँ मेटिँदैन जस्तो लाग्छ।
त्यो मेटिँदैन।
र यो तिर्खा, यो तृष्णा सदैव जागिरहने प्रेरणा यो कार्यक्रममा आएर पनि मलाई प्राप्त भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो निम्तालाई सहजै स्वीकारेर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम श्रष्टा र साहित्यमा नेपाली साहित्य क्षेत्रमा रहेर अनुकरणीय योगदान दिइरहनुभएका दिग्गज व्यक्तित्व तथा साहित्यकारसँग साहित्यिक कुराकानी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा साहित्यकार महेशबाबु तिमल्सिनाजीलाई विशेष धन्यवाद। आजको श्रृङ्खलाबाट प्रस्तोता शुष्मी कँडेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।